Hello, welcome back to my channel ID Vlogs। सन्चै हुन्छ, म फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु अनदर भ्लगको साथ। आज चाहिँ अब हामी कहाँ जान लागेको छौँ, मलाई केही पनि थाहा छैन, उहाँले मलाई लाँदै हुनुहुन्छ। आज खै हामी दुप्चे मन्दिर जाने भनेर भन्दै हुनुहुन्छ। अब के के हुन्छ, अब मौसमले के गर्छ होइन, मौसम पनि होइन हिजोदेखि अस्तिदेखि जाने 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 भन्दा भन्दै त्यस्तो भइरहेछ। अब चाहिँ फाइनली आज चाहिँ हामी जान लागेको होइन। Let's see बाटोमा के के हुन्छ, तपाईँहरूलाई अपडेट दिनेछु guys.
In 300 meters, turn left.
लाग्यो।
In 200 meters, turn right.
मन्दिर हामी पुग्न लाग्यौँ। फाइनली मन्दिर चाहिँ पुग्यो युट्युब फ्यामिली। यस्तो छ। यता हुनुहुन्छ मालिक हाम्रो। मन्दिर चाहिँ उता माथि छ। फाइनली म चाहिँ दुप्चेश्वर महादेव मन्दिर आइपुगेँ। हाम्रो मालिक चाहिँ उता हुनुहुन्छ। हल्लायो हल्लायो, यस्तो छ। यहाँ छु होइन। मन्दिर त पुग्न अलिकति टाइम छ युट्युब फ्यामिली, अलिअलि टाइम लाग्छ। अलि मन्दिर पनि अब लाइन कतिको लाग्नुपर्छ हेरौँ। मन्दिर प्रवेशद्वार यस्तो छ अहिले। हर हर महादेव।
सृष्टि सारी, सृष्टि सारी।
माथिसम्म रहेछ, माथिसम्म। हामी चाहिँ तलबाट आएको, माथिसम्म लाइन छ। यो किरा हेर्नु न गाइस, चिप्ले किरा यहाँ पनि छ, यहाँ पनि छ। हामी चाहिँ तलबाट आएको। यहाँ पनि रहेछ दुईटा। हाम्रो महादेव चाहिँ उहाँ माथि हुनुहुन्छ, यस्तो पहाडको फेदमा माथि बस्नुभएको छ। हाम्रो यहाँको महादेव चाहिँ यता हुनुहुन्छ। पहाडको फेदमा भगवान्हरू जहिले पनि अप्ठ्यारो ठाउँमै हुन्छ। युट्युब फ्यामिली हेर्नुहोस् न, हिँड्दैछौँ हामी, हिँड्दैछौँ। यहाँ चाहिँ लामा जस्तो मान्छे, लामा पनि बस्नुहुँदो रहेछ। यहाँ चाहिँ अखण्ड दीप, दुप्चेश्वर महादेवको अखण्ड दीप पनि छ। भगवानको दर्शन पनि गऱ्यो, नानीहरू यता हुनुहुन्छ, दर्शन दर्शन गरेर फर्किँदैछौँ। फाइनली दर्शन पनि गरिसक्यो। माथिको लाइनबाट माथि माथि उहाँ माथि पुगियो हामी उता माथि पुगेर तल झरिसक्यौँ। अनि ऊ त्यहाँ माथिबाट आएको हामी चाहिँ, उहाँ माथिबाट त्यो पुल उतार्दै होइन, माथि लाइन लागेर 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 है। युट्युब फ्यामिली, भगवान्हरू चाहिँ ले ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ, उहाँ माथि छ, उहाँ यहाँबाट लाइन लागेर लागेर उहाँ माथि पुग्नुपर्छ। सक्यो। भगवान् चाहिँ जे होस् सजिलो ठाउँमा चाहिँ बस्नुहुन्न रहेछ युट्युब फ्यामिली, टाढै बस्नुहुन्छ एकदम। हामी माथि पुगेर ठ्याक्कै 1 घन्टा लाइन लागेर। बढी पऱ्यो। त्यो बाटो हामी चाहिँ खानासाना खाएर पानी सिमसिम गर्दैछ। यहाँ चाहिँ सानो झर्ना पनि छ, हेर्नु। झर्ना त धेरै ठाउँमा थियो, तर यहाँको चाहिँ एकदमै एकछिन रोक्नु रोक्नु भनेको नि, हेर्नु एकछिन हेरिन्छ नि झोला बोक्ने।
भुँडी तान्थ्यो नि एकछिन चाहिँ त।
युट्युब फ्यामिली, भर्खर आइपुगेँ, नुहाइ धुवाइ गरिवरी फ्रेस भएर बसिरहेको छु। सबैजनाले मेरो आज दुप्चेश्वर मन्दिरको भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। भिडियो चाहिँ म अर्को दिन अपलोड गर्छु। Okay, bye bye. अनि मन्दिर भन्ने जस्तो ठाउँ चाहिँ एकदमै कष्टदायी हुँदो रहेछ होइन, गाह्रै हुँदो रहेछ अलि, जे होस् त्यस्तै त्यस्तै ठाउँमा हुँदो रहेछ युट्युब फ्यामिली होइन। अनि लाइन लाग्दा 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 हामी भर्खर आइपुग्यौँ है। मेरो भिडियोलाई हेरेर, छोटो मिठो भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye.